प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई ख्रिस्टियन न्यानो अभिवादन साथै जयमसिह। परमेश्वर पितालाई महिमा भएको होस्। आजको दिन यो समय हजुरको बीचमा एउटा भिडियो मार्फत तपाईँको बीचमा परमेश्वरको जीवित वचनलाई लिकन म उपस्थित भइरहेको छु। म आशा गर्छु योभन्दा अघिका भिडियोहरू पनि तपाईँहरूले हेरिरहनु भएको छ, तपाईँहरू आशिषित भइरहनु भएको छ। म सधैँ नै मेरो व्यक्तिगत प्रार्थनामा तपाईँहरूलाई सम्झिरहेको छु। हुन त म तपाईँहरूलाई चिन्दिनँ, हुन त तपाईँहरूले मलाई चिन्दैन होला, तर पनि हाम्रो एउटा कर्तव्य छ, हामीले एकअर्काको निम्ति प्रार्थना गर्न। अघि परमेश्वरलाई नै महिमा भएको होस्। आज मैले तपाईँको बिचमा एउटा विषय लिकन म उपस्थित भइरहेको छु, जहाँ चाहिँ एउटा व्यक्ति जहाँ हामी बाइबलमा भेट्छौँ अनि त्यो व्यक्तिले येशू ख्रीष्टलाई भेट्ने साह्रै नै चाहना राख्दछ। प्रिय मण्डली, साह्रै नै चाहना राख्दछ। र त्यो व्यक्तिको जीवनलाई यसो उसको जीवनलाई हामी हेर्छौँ भनेदेखिलाई त्यति साह्रो राम्रो जीवन व्यतीत गरेका व्यक्ति नहुँदो रहेछ। उहाँले आफ्नो जीवनकालमा धेरै गलत निर्णय लिएर, गलत डिसिजन लिएर ऊ एउटा यस्तो एउटा जीवन बिताइरहेको व्यक्ति रहेछ, जहाँ चाहिँ मानिसहरूलाई लुट्ने है, अन्धाधुन पैसा माग्ने, त्यो पैसाले आफ्नो जिन्दगी बिताउने, मौज मजा गर्ने, दादागिरी टाइपको एउटा एकदमै होइन। जस्तो अब तपाईँ हामी गाउँघरमा बस्ने मात्रै नभएर सहरतिर तपाईँ देख्नुहुन्छ होला होइन, जहाँ चाहिँ जिटी उठाउँछ, ट्याक्स उठाउँछ, मान्छेले कर उठाउँछ, अनि त्यो मानिसहरूले के गर्छ, त्यो उठाएर आफ्नो जीविका चलाउँछ होइन। तर त्यो के फलिफाप छ? के त्यति साह्रो फलिफाप त लाग्दैन। कति दिन हो त्यसरी, अघि कति दिन हो त्यसरी, एक दिन त मान्छे मर्नु नै पर्ने हो। तर अब हामी भनेदेखिलाई चाहिँ बाइबलले पनि आज संसारभरिको मानिसहरूलाई के आह्वान गर्न चाहँदैछ भनेदेखिलाई आज यो प्रकारको जीवन बिताएर मानिसहरूले दुःख कष्ट गरेर कमाएको पैसालाई आज हामीले यसरी लुट्दैछौँ, उनीहरूलाई माग्दैछौँ, अनि हामी मागेर चाहिँ त्यो मानिसहरूले दुःख कष्ट गरेर कमाएको पैसा हामीले ट्याक्स माग्छौँ, हामीले जिटी माग्छौँ, हामीले त्यस्तो गर्छौँ भनेदेखिलाई त्यो पैसाको के मूल्य छ र? छ केही मूल्य? छैन जस्तो लाग्छ मलाई। र बाइबलमा पनि एउटा घटना यस्तो घटेको छ जुन मान्छेले चाहिँ मानिसहरूलाई धेरै मूल्य है, धेरै मूल्य मागेर उसले आफ्नो जीवन बिताएको छ। अनि यस्तो प्रकारले माग्ने, दादागिरी देखाएर माग्ने मान्छेहरूको जिन्दगी कस्तो हुन्छ? उनीहरू कोहीसँग डराउँदैन, पुलिसहरू मन्त्रीहरू सब उनीहरूको हातमा हुन्छ। उनीहरूले जस्तो जीवन बिताउनु मन लागे पनि बिताउँछ, जस्तो खानु मन लागे पनि खान्छ, जस्तो घर बनाउँछु भने पनि बनाउनु सक्छ, चाहे एक ताला बनाओस्, चाहे दुई ताला बनाओस्, चाहे तिन ताला बनाओस्, घरमा जस्तै सामान जोड्छु भन्दा पनि जोड्नु सक्छ। घरको छोराछोरीको एकाउन्टमा म जति जति पैसा राख्छु भन्दा पनि नो प्रब्लम, केही प्रब्लम छैन। अघि मेरो पनि म अलिक बालककाल हुँदा स्कुल लाइफमा हाम्रो एउटा वीरपाडा भन्ने ठाउँ छ, त्यहाँ पनि एकजना व्यक्ति हुनुहुन्छ, म नाम चाहिँ लिँदिनँ, तर उहाँहरूले पनि त्यो मार्केटको जति दोकानहरू छ सबै दोकानहरूतिर गएर त्यसरी ट्याक्स लिने गर्थ्यो, जिटी उठाउँथ्यो। अहिले पनि म देख्दछु गाउँघरमा हाम्रै चर्च बनिँदाखेरि पनि, गाउँको चर्च बनिँदाखेरि पनि धेरै गाउँको केटाहरू आएर जिटी माग्नु थाले, हामीलाई यति हजार दिनुहोस्, नत्र भने म चर्च बनिनु दिँदिनँ। अहिले हामी सुनिराखेको थियो नेटवर्क होइन, टावर लागिराखेको छ, त्यहाँ पनि केटाहरूले बदमासी गरिराखेको छ। ए के दर्शाएको हो यसले? थुप्रो कुराहरू छ यसमा भन्नु पर्दै गर्दाखेरि, तर लामो कुरा त्यतापट्टि नजाउँ। तर बाइबलमा पनि एउटा व्यक्ति यस्तो भेटे हामीले, जहाँ चाहिँ ऊ चाहिँ एउटा कर उठाउनेहरू मध्येमा चाहिँ ऊ चाहिँ सिनियर रहेछ, उसको अरू सबै चेलाहरू छ, उनीहरू जाने होइन, हप्ता उठाउनु जाने, त्यहाँ त्यो गाउँ जाऊ, त्यो मार्केट जाऊ, सिलगढीको मार्केट जाऊ, विधान मार्केट जाऊ, फलाना मार्केट जाऊ, दिल्लीमा जाऊ, बम्बईमा जाऊ, तिमी फलाना जग्गा जाऊ, तिमी केरला जाऊ है, कोही आसाममा जाऊ, त्यहाँको जति पनि हाइफाई मार्केटहरू छ त्यहाँ गएर एकदम हप्ता उठाएर लिएर आऊ। अरे बाफ्रे, एउटा डन।
यो व्यक्तिले पनि त्यस्तै नै जीवन बिताइरहेको थियो होला, यसो बुझ्दै गर्दाखेरि, हो कि होइन भन्नुहोस् त। र अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखिलाई चाहिँ एक दिनको बाद अनि जुन ठाउँमा, जुन गाउँबाट उहाँ हुनुहुन्थ्यो, अनि त्यो गाउँमा, त्यो ठाउँमा येशू ख्रीष्ट आउँदै हुनुहुन्थ्यो। येशू ख्रीष्ट आउँदै हुनुहुन्थ्यो। अनि येशू ख्रीष्टलाई चाहिँ भेट्ने साह्रै चाहना त्यो व्यक्तिको। अनि त्यो व्यक्ति अरू कोही नभएर त्यो व्यक्तिको नाम चाहिँ जखायस। त्यो व्यक्तिको नाम अरू केही होइन, त्यो व्यक्तिको नाम जखायस। हामी बाइबलमा लुका रचित सुसमाचार त्यसको 19 अध्यायमा हामी 1 देखिको लिएर 10 सम्म हामी पढ्छौँ भनेदेखिलाई यहाँ एउटा मिठो घटना घटेको छ, जसलाई अब हामी सुन्न र बुझ्न गइराखेका छौँ। म तपाईँको बिचमा यहाँनिर अलिकति यो पाठलाई म पढिदिन चाहन्छु। यहाँ यसरी लेखेको छ, येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यस जखायस नाउँ भएका एकजना मानिस थियो। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थियो अनि धनी थियो। उनी एउटा कर उठाउने व्यक्ति हुनुहुँदो रहेछ अनि त्यो कर उठाएकोले गर्दा ऊ एकदमै धनी, ट्याक्स उठाएको, जिटी उठाएकोले गर्दा ऊ एकदमै पैसाला भयो। होइ पनि यो उसले जस्तो जस्तो उसले उसको इच्छा, उसलाई जति जति इच्छा लाग्थ्यो त्यति त्यति मान्छेलाई उसले माग्न सक्थ्यो अनि दिन्थ्यो पनि रहेछ। र त उनी धनी भयो, अत्यन्तै धनी, एकदमै पैसा त अब कता कता राखेको होला नि उसले, होइन, जे भने त्यही माग्थ्यो होला। त्यो बेलामा उसकोमा सब कुरोको सुविधा थियो होला, कुनै पनि कुरोको उसलाई कमी घटी थिएन, सबै कुरोको सुविधा, नोकर चाकर भएको, गाडी बङ्गला भएको, उसलाई जस्तो जिउनु मन लाग्छ त्यस्तै जियो, उसको हातमा सबैजना थियो होला, उसले उसको इसारामा नाच्थ्यो होला, यो ठाउँ जा, त्यो गर, यो गर, फलाना गर, ढिक्ना गर, जे भने त्यही। तर एक दिन एउटा यस्तो घटना चाहिँ घट्दछ जहाँबाट चाहिँ हामीले आज हामीले मात्रै नभएर हामीलाई देख्दै हुनुहुने हाम्रो घरका छर छिमेकीले पनि यो कुरो हाम्रो जीवनबाट सिक्नुपर्ने रहेछ। आज यहाँनिर पनि एउटा राम्रो घटना जहाँ चाहिँ यो व्यक्तिको जीवनमा परिवर्तन आएको छ। हामी पढ्दै जाउँ न अगाडिपट्टि, ल अलिकति पढ्दै जाउँ। यहाँ यसरी लेखेको छ, 3ले भन्छ, यीशु को हुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। येशू चाहिँ को हुनुहुँदो रहेछ भनेर जक्काइसले हेर्ने साह्रै नै चाहना, उसको इच्छा, को रहेछ यीशु। एकछिनको लागि यसो विचार गरौँ न, यसो सोचौँ त, के येशू ख्रीष्टले जक्काईलाई चिन्थे त? एउटा प्रश्न। के जक्काईले यीशु ख्रीष्टलाई चिन्थे त? खोइ, सायद चिनेको भएदेखिलाई यहाँ यो यीशु को हुनुहुँदो रहेछ भन्ने तिनले हेर्न चाहन्थे भनेर सायद यो शब्द यहाँ आउँथेन होला। यसको मतलब दुईजनालाई एकअर्काले चिन्दैन रहेछ। तर मिठो कुरा, जक्कैको मनमा यीशु ख्रीष्टलाई हेर्ने इच्छा चाहिँ किन जाग्यो त? कतै जक्कैले यो त सोचेन, यो कुन चाहिँ अर्को आयो हौ मभन्दा ठुलो, उसको पछि त लाखौँ मान्छे हिँडिराखेको छ, अरे बाफ्रे को हो यो मान्छे, हँ? कतै यो गाउँमा यो के अरे डेरा बसाउन त आएको होइन, कतै हाम्रो सिनियर बनिनु आएको त होइन, हाम्रो यो बिजनेसलाई बन्द गर्नु त आएको होइन, कतै हामीभन्दा माथि तलमा बस्नु आएको त होइन, कतै यो पनि कर उठाउन त आएको होइन, ट्याक्स उठाउन, जिटी उठाउन त आएको होइन। अन्त यो प्रकारले आज जक्कैको मनमा एउटा एकदमै येशूलाई चाहिँ को हुनुहुँदो रहेछ भन्नुको लागि चाहिँ को रहेछ त यो मानिस भनेर जान्नको लागि हेर्ने चाहिँ साह्रै नै चाहना। तर उसको विचार र यीशु ख्रीष्टको विचार मिलेन। यहाँ उसको विचार र येशू ख्रीष्टको विचार मिलेन। हुनसक्छ यहाँ दुईजनाको विचार मिले पनि रहेको होला, राम्रो हो, नमिलेको पनि हुनसक्छ, मिलेको पनि हुनसक्छ। दुईटै कुरालाई जब हामी हेर्दै जान्छौँ तब हामी थाहा पाउँछौँ। भिडियो पुरा हेर्नुहोला, आधा अधुरा हेरेर केही पनि हामी बुझ्न सक्दैनौँ। त्यस कारणले गर्दा हामी अगाडि बढौँ। यहाँ के लेखेको छ भनेदेखि 4 भन्छ, तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर यसरी हेर्नुभयो, मास्तिर हेर्नुभयो, हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु पर्ने छ। के येशू ख्रीष्टले पहिल्यै प्लानिङ गरेर आएको हो र? येशू ख्रीष्टले पहिल्यै प्लानिङ गरेर आएको जस्तो प्रकारले कुरा गरेको छ यहाँ। येशू ख्रीष्टले जक्कैसलाई पहिल्यैदेखि चिन्छ जस्तो प्रकारले येशू ख्रीष्टले यहाँनिर बताउँदैछ कि हे जक्कै, तिमी तल ओर्ली आऊ, किनकि आज मलाई तिम्रो घरमा बस्नु पर्नेछ, बस्नु परेको छ भनेर यहाँनिर लेखेको छ। सरी है, अलिकति मिस्टेक भयो। यहाँनिर के भन्छ भनेदेखिलाई, ए जक्कैस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। यानि कि येशू ख्रीष्टले जक्कैसलाई पहिल्यैदेखि दुईजनाको एकअर्कामा चिनाजानी भएको जस्तै प्रकारले चाहिँ यहाँनिर बताइरहेको छ कि चेलाहरूले जक्कैसको बारेमा बताएको हो कि फलाना गाउँमा एउटा यस्तो नामको व्यक्ति छ, त्यो व्यक्तिको जीवन यो प्रकारको छ, अनि हामी जहाँ गइरहेका छौँ जाँदै गर्दाखेरि त्यो गाउँ पनि बाटोमा भेट्दछ भन्ने कुराकानी पो भए कि के कस्तो हो त हौ? सेवकाईको क्षेत्रमा सेवकाई गर्दै गर्दाखेरि आज एउटा प्रभुको जनहरू एक गाउँदेखि अर्को गाउँ, अर्को गाउँदेखि अर्को गाउँ गइ नै राख्नुपर्छ, जानु नै पर्छ। कुन बेला हामीसँग कस्तो खालको मान्छेसँग हाम्रो भेटघाट हुन्छ, कस्तो परिवेशको मान्छेसँग हाम्रो भेटघाट हुन्छ, कस्तो प्रकारको जीवन बिताइरहेको मान्छेसँग हाम्रो भेटघाट हुन्छ, हामी अघिबाटै निर्णय गर्न सक्दैनौँ, हामी अघिबाटै निर्णय गर्न सक्दैनौँ। तर यहाँ येशू ख्रीष्ट जुन प्रकारले जकैसँग बात गरिरहेको छ, यसो विचार गर्दै गर्दाखेरि मलाई यस्तो लाग्छ सायद येशू ख्रीष्टले जक्कैको बारेमा हुन सक्थ्यो पहिलाबाट सुनेको थिए कि क्या हो, या हुन सक्थ्यो चेलाहरूले जक्कैको बारेमा सारा विस्तृत रूपमा बताएको पो थिए कि क्या हो। तर जक्कै भनीले चाहिँ येशू ख्रीष्टलाई चाहिँ सायदै नचिने जस्तो। किन? किनकि उसलाई फुर्सद छैन, उसलाई राम्रो मान्छेको बारेमा सुन्न फुर्सदै छैन, किनकि उसलाई त पैसा कमाउनुसँग मतलब छ। अरे मलाई के को जरुरत, को छ यो गाउँमा, को हो त्यो मान्छे, मलाई के को मतलब? तर उसलाई त यति मतलब छ, मलाई त पैसा कमाउनु छ, किनकि लेखेको छ उनी अत्यन्तै धनी थियो भनेर लेखेको छ, हो कि होइन? गलत प्रकारले उसले मानिसहरूलाई मागेर जिटी उठाएर ऊ धनी भएको छ, उसलाई अरू मान्छेसँगको केही मतलब छैन। तर एक दिन त्यो गाउँमा येशू ख्रीष्ट आउँदै गर्दाखेरि चाहिँ उसलाई हेर्ने चाहिँ साह्रै चाहना, क्या हो, हेर्ने चाहिँ साह्रै चाहना। येशू चाहिँ को चाहिँ हुनुहुँदो रहेछ, के सोचेर उसले येशूलाई हेर्नु खोजेको? कतै यसो सोचेर हेरेको त होइन कि यो व्यक्ति यो ठाउँमा आएर मैले जस्तै काम गर्न खोजेको त होइन, भोलिको दिनमा हाम्रो सम्पूर्ण टिमलाई उसले दबाएर हाम्रो यो सबै काममा दखल अन्दाजी दिन त खोजिनु आएको त होइन। तर मलाई लाग्छ अगाडिको पदहरू यसो पढ्दै गर्दाखेरि सायद त्यस्तो होइन रहेछ जस्तो पनि मलाई लाग्छ। तर यहाँ के घटना घटेको छ भनेदेखिलाई त्यो घटनालाई यसो विचार गर्दै गर्दाखेरि चाहिँ केही न केही त लुकेको छ यो भित्र, केही न केही त छ यो भित्र जो कि आज यो खोलिनु पर्नेछ। केही न केही त गाँठो बाँधिएको छ, त्यो गाँठो खोलिनु पर्नेछ। केही न केही त रुकावट छ, त्यो रुकावट भाँचिएको हुनुपर्छ। केही न केही त बन्धन छ, त्यो बन्धन, त्यो साङ्लो टुटेको हुनुपर्छ। अनि आज जक्कायसको जीवनमा त्यो साङ्लो, त्यो बाँधिएको कुराहरू भाँचिएको, टुटेको छ। अब हामी अगाडि बढ्नेछौँ। तिनी झट्टै ओर्ली आए अनि खुसी साथ उहाँको संस्कार गरे भनेर भने। खुसी साथ उहाँको के गरे? संस्कार गरे भनेर भनेको छ। अब हामीले यसमा पनि यसो विचार गर्दै गर्दाखेरि हामीले राम्रो या नराम्रो दुई प्रकारले हामी सोच्न सक्छौँ। पहिला नम्बर कुरो त येशू ख्रीष्टले भने, जक्कै तिमी तल उत्रेर आऊ, किनकि मलाई तिम्रो घरमा बस्नु परेको छ भनेर भनेको छ। यानि कि येशू ख्रीष्टले जुन कुरो भन्छ त्यो व्यक्तिले यसो सोच्छ, अरे अरूको घरमा गएन तर मै मेरै घरमा आयो, होइन होइन, अरे म त एउटा शासक हो, म त सबैभन्दा सिनियर हो, त मेरो घरमा नआएर कसको घरमा आउँछ त, होइन? त्यस्तो पनि उनले सोच्यो होला, अरे अरे यो मानिसले मलाई अरू कुनै प्रश्न गरेन, तर मैसँग आउने एकदमै मलाई भेट्ने, तिमीलाई नै भेट्नु आएको जस्तो प्रकारको, मसँग नै भेट्नु आएको जस्तो प्रकारको उसले कुरा गर्दैछ त, अरे अरे अह कति मिठो कुरा। तर जक्कैले यहाँ बहाना पनि गरेन। भइसक्दो जक्कैले बहाना गर्नु सक्थ्यो होला, नै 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 मेरोमा टाइम छैन अहिले, म तपाईँसँग बस्न सक्दिनँ अहिले, तपाईँलाई मेरो घरमा लानु सक्दिनँ म, किनकि मेरोमा टाइम छैन, मेरो एकदमै यो प्रकारको कामहरू छ, मेरो मान्छेहरू यताउता काम गर्नु गएको छ, मेरोमा टाइम छैन भन्नु सक्थ्यो होला जक्कैले। मेरो घर त बहुत टाढो छ भन्नु सक्थ्यो होला जक्कैले। तर जक्कैले मिठो मिठो एउटा कुरा चाहिँ के गरेको छ भनेदेखिलाई जक्कै तुरन्त तल उत्रेर आएर उहाँलाई आफ्नो घरमा लगेर संस्कार गरेको छ, उहाँलाई सम्मान गरेको छ, उहाँलाई welcome गरेको छ, आफ्नो परिवारमा आफ्नो घरमा welcome गरेको छ। यानि कि उहाँले आफ्नो हृदयभित्र नै उहाँलाई स्वागत गरेको छ। अनि अगाडि के लेख्दछ भनेदेखिलाई चाहिँ जब मानिसहरूले यो देखे तिनीहरू सबै यसो भनेर गनगनाउन लागे अनि पापीको घरमा पाहुना लाग्न गए। यहाँनिर अब हामी दुईटा कुरालाई हेर्नेछौँ। पहिला नम्बर कुरा चाहिँ यो मानिसहरूले गनगन गर्न थाले। को हो त्यो मानिसहरू? को हो त्यो मानिसहरू जो येशू ख्रीष्टको पछि पछि हिँडिरहने मान्छेहरू, जो चाहिँ परैदेखि नै येशू ख्रीष्टसँग आइरहेको मान्छेहरू थियो, या त त्यो यरीहो गाउँमा भएको छेउछाउका मानिसहरू भेला भयो, को हो त? हामी दुईतर्फै लिन सक्छौँ। किन? किनकि येशूसँग धेरै मानिस हुन्थ्यो। येशू जहाँ जहाँ जानुहुन्थ्यो भिडको भिड येशूको पछि जानुहुन्थ्यो। अनि यो एरियोमा पनि त जक्कै बसेको गाउँमा पनि त जक्कै मात्रै त बस्थेन होला, धेरै त्यहाँ छरछिमेकी मान्छेहरू थियो होला। ठिक छ, त्यो बेलामा त्यति साह्रो पपुलेसन थिएन, त्यति साह्रो भिडभडापा थिएन, त्यति साह्रो मान्छेहरू थिएन, कम्ती मात्रामा थियो। एउटा घर यहाँ त अर्को घर धेरै पर मान्छौँ, ठिक छ, कोही बात छैन, तर जमियो, तर त्यहाँनिर मान्छे भेला भयो, कोही त आएको छ, कोही न कोही त आएको हो, को हो त भन्ने विचारले आज यो भिड किन यो गाउँमा आइरहेको छ, किन यो गाउँमा यतातिर आइरहेछ, यो भिड के कामले आइरहेको छ त छिमेकी सबै गाउँका अडोस पडोस मान्छेहरू त निस्किन्छै निस्किन्छ। किन यिनीहरू राति त गएको होइन, दिउँसो गएको हो। घर गाउँमा मान्छे सबै बाहिर यताउता केटाकेटीहरू खेलिरहेको हुन्छ। अनि उहाँ पुग्दछ, अनि त्यहाँबाट यहाँनिर मानिसहरूले गनगनाउँदछ कि यो यस्तो घिनलाग्दो जीवन बिताउने मानिसको घरमा उनी पाहुना लाग्न जानुभयो। यानि कि त्यो मानिसहरूलाई त्यो मान्छेले जक्कैले कस्तो जीवन बिताउँदो रहेछ भन्ने कुरो चाहिँ त्यो मान्छेहरूलाई थाहा छ। किनकि हुनसक्छ यो कुराबाट, यो लेखाइबाट यस्तो लाग्छ तिनीहरू त्यही गाउँकै बासिन्दा रहेछ। अनि जक्कैले येशू ख्रीष्टलाई त्यहाँ लगेपछि जक्कैले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अनज्ञपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिन्छु। कति मिठो कुरा हो यो। एउटा व्यक्ति जब परमेश्वरले छुन्छ नि एउटा व्यक्तिलाई, अनि त्यो व्यक्तिको जीवनमा नि अटोमेटिकली परिवर्तन आउँदो रहेछ, अटोमेटिकली परिवर्तन आउँछ। म आफ्नो जीवनको बारेमा तपाईसँग वर्णन गर्नु पर्यो भने नि, मेरो जीवनमा परमेश्वरले जब मलाई चुन्नु पर्ने थियो, म त एउटा मूर्ख भन्दैछु त, म एउटा मूर्ख ढिट भन्छ नि, म यीशुलाई विश्वास गर्दिनँ त गर्दिनँ, मैले त्यो प्रकारको कुरा गर्थेँ। एक गर्दिनँ, दुई गर्दिनँ, तिन गर्दिनँ त गर्दिनँ भन्ने मूर्ख व्यक्ति म नै थियो। तर जब परमेश्वरले चुन्नु नै पर्ने हुन्छ नि, जब परमेश्वरको खातामा मेरो नाम लेखिए नि, जब परमेश्वरको हातमा मेरो नाम लेखिए नि, म त कहीँ पनि भाग्न सक्दिनँ नि। दाउदले भन्छ नि, हे परमेश्वर, म तपाईँको दृष्टिदेखि भागेर म कहाँ नै जान सक्छु र? आकाशमा जाउँ त्यहाँ तपाईँ हुनुहुन्छ, पाताल मुनि जाउँ त्यहाँ तपाईँ हुनुहुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण कुनै पनि कुनामा जाउँ त्यहाँ पनि तपाईँ हुनुहुन्छ। म कहाँ चाहिँ जान सक्छु? तपाईँको दृष्टिदेखि म कहाँ भाग्नु सक्छु? अनि म पनि भाग्न सकिनँ, जक्कै पनि भाग्न सकेन। प्रभु त्यो गाउँमा आउनुभयो। अनि ए जक्कैस, चाँडो ओर्लेर आऊ, किनकि आज मलाई तिम्रो घरमा बस्नु परेको छ भन्दाखेरि चाहिँ मलाई लाग्छ सायद जक्कैको बारेमा परमेश्वरलाई अघिबाटैदेखि थाहा छ। किन? किनकि उहाँ परमेश्वर हुनुहुन्छ। उहाँको वचन अनुसार, उहाँको वचन यर्मिया 1:5 पद अनुसार है, यर्मिया 1:5 पद अनुसार, मैले तिमीलाई तिम्रो आमाको गर्भमा आउनुभन्दा अघि नै चिन्छु र मैले आफ्नो हातमा तिम्रो नाम लेखेको छु, जक्कै माइकल भनेर अघि बढे है। र यस कारणले गर्दा आज यो जक्कैको जीवन, जुन प्रकारको जीवन उहाँले बिताइरहेको थियो, जब येशू ख्रीष्ट उहाँको घरमा आउनुभयो, उहाँलाई संस्कार गर्नुभयो, सम्मान गर्नुभयो, यानि कि उहाँलाई येशूलाई आफूभित्र लिनुभयो। अनि दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि कोही ख्रीष्टमा छ भने, ख्रीष्टसँग छ भने, ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। अनि कति मिठो कुरा, उसले आफूले गरेको गल्तीको पश्चाताप, आफूले गरेको गल्तीको पश्चाताप गर्दछ उसले। मैले यस्तो काम गरेको छु, मैले कसैको अनाज्ञाकारी अनज्ञ रीतिले लिएको छु भने म 4 गुणा फर्काइदिन चाहन्छु, म सबैको फर्काइदिन चाहन्छु। यो होइन फर्काउँदिन पनि भनेन, फर्काइदिन्छु। मैले ल्याएर मेरो घरमा थुपारेको छु, अब म सबै यो गरिबहरूलाई फर्काइदिन्छु। यसको मतलब गरिबको लिँदो रहेछ उसले, गरिबहरूको लिँदो रहेछ। यसको मतलब उसले दादागिरी टाइपमा उसले जिटी उठाउँदो रहेछ है। अनि आज येशूले छुएपछि, येशूलाई उसको घरमा स्वागत गरेपछि अनि उसको जीवनमा अचम्म र उद्वेगको प्रकारले परिवर्तन हुँदछ। अनि यस कारणले गर्दाखेरि अघि यसरी लेख्दछ, के भन्छ भनेदेखि 9ले भन्छ, तब यीशुले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ। आज यस घरमा के आएको छ? मुक्ति, स्वतन्त्र मुक्ति। योभन्दा पहिला बन्धनमा थियो, संसारको शैतानको बन्धनमा थियो, संसारको युक्तिमा थियो, संसारको चालचलनमा थियो, संसारको भनाइमा, दुष्टको भनाइमा, शैतानको भनाइमा उसले त्यो काम गर्थ्यो। अब भनेदेखिलाई त्यो परिवारमा, त्यो घरमा के आएको छ? आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। कसको छोरा अरे? अब्राहमको छोरा। हालेलुया, परमेश्वर पितालाई महिमा भएको होस्। अनि 10ले भन्छ, किनकि मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो। मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो। हालेलुया। आज प्रिय मण्डली, हामी धेरैचोटि आफ्नो धनको घमण्ड गर्छौँ होला, धेरैचोटि हामीमा भएको कुराको घमण्ड गरेर बस्छौँ होला, तर परमेश्वरको दृष्टिमा त्यो सबै कुरो व्यर्थै व्यर्थ छ, व्यर्थै व्यर्थ छ। तपाईमा के छ तपाईमा कति छ त्योसँग परमेश्वरलाई लेनादेना छैन, तर तपाई म कोसँग छौँ भन्ने यो परमेश्वरमा महत्त्वपूर्ण छ। मेरोमा के के छ, कति छ, कस्तो कस्तो छ भन्ने कुरो लिएर परमेश्वरलाई लेनादेना र मतलब छैन। तर मतलब यतिमा छ, तपाई र म परमेश्वरमा छ कि छैनौँ। आज प्रभु येशू ख्रीष्ट बिना, परमेश्वर बिना जीवन बिताउँदा जक्कैको जीवन अन्धकारमा थियो। तर जसो येशू ख्रीष्ट त्यो घरमा आयो अनि येशू ख्रीष्टलाई उसले संस्कार गर्यो अनि उसले गरिबहरूबाट लुटेको सबै फिर्ता गरे र त्यो घरमा उद्धार र मुक्ति आयो। अनि भन्नुभयो कि म चाहिँ हराएकोलाई बचाउन अनि आएको हो भनेर भन्नुभएको छ। खोज्नु अनि बचाउन आएको हो भनेर भनेको छ। हेर्नुहोस् त, खोज्दै हुनुहुन्छ मलाई सुन्ने प्रत्येक हरेक मेरो दाजुभाइ दिदीबहिनी, तपाईँलाई म यही नै आह्वान गर्न चाहन्छु। हामी हराएको छौँ, हामी बाटो बिराएको छौँ, हामी जान्दैनौँ, तर एकचोटि येशू ख्रीष्टलाई चाखेर हेर्नुहोस्, येशू ख्रीष्टलाई चाखेर हेर्नुहोस्, उहाँ कति भलो हुनुहुन्छ, उहाँ कति प्रेमिलो हुनुहुन्छ। तपाईँले एकचोटि उहाँलाई आफ्नो जीवनलाई समर्पण गरेर हेर्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले अचम्म र उद्देश्यको काम गर्नुहुन्छ। जिन्दगीमा नसोचेको तपाईँको जीवनमा हुन्छ। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरको नाउँको महिमा होस्। आज यसरी तपाईँको बीचमा यसरी परमेश्वरको जीवित कलामलाई लूका रचित सुसमाचार 19 अध्यायबाट जक्काइसको जीवनबाट केही कुराहरू सिक्ने अवसर हामीले पायौँ। आउनुहोस्, प्रभुलाई हामी धन्यवाद दिउँ। पिता परमेश्वर, धन्यवाद। आज एकपल्ट फेरि प्रभु जक्काइसको जीवनबाट प्रभु एउटा जक्काइसले आफ्नो जीवनलाई तपाईँलाई हेर्ने साह्रै नै चाहना अनि प्रभु उसको जीवनमा ठुलो परिवर्तन आएको कुरा छ। प्रभु पिता, तपाईँलाई म धन्यवाद दिन्छु। सुन्ने प्रत्येकको जीवनमा तपाईँ परमेश्वरले आशिष अनुग्रह दिनुहोस् प्रभु। धन्यवाद प्रार्थना सुन्नुभएको लागि येशू प्रभुको नाउँमा आमेन, आमेन, आमेन। जयमसीह। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दियोस्। जयमसीह, जयमसीह।